सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा। र आज म चाहिँ यहाँ धरहरा चढ्नको लागि आएको छु है त। आज मलाई सन्चो छैन, अलि आवाज पनि अलि सानो हुन सक्छ, किनकि मलाई अलिकति टाउको समस्या छ। मेरो यो आधा भाग दुख्छ है, लेफ्ट साइडको मेरो एकदम दुख्छ। अनि त्यही भएको कारणले गर्दाखेरि आज म खासै बोल्दा नि अलिकति गाह्रो भइरहेको छ। म अलिअलि नै बोल्ने छु होइन, आशा गर्छु तपाईँहरूले बुझ्नुहुनेछ यो कुराहरूलाई। ल अब म चाहिँ टिकट काट्न जानेछु है त। टिकट काट्न जानेछु र अनि टिकटको प्राइस चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। ल सायद तपाईँहरूले टिकटको प्राइस पनि देखिसक्नुभयो र म टिकट काट्न जानेछु र त्यसपछि म चाहिँ इन्ट्री पनि गर्नेछु है त। ल मेरो टिकट पनि चेक भइसक्यो र अहिले म यहाँ भित्रतिर इन्ट्री गर्दैछु। कस्तो दामी प्रकारले चाहिँ यिनीहरू बनाएको छ के। यो चाहिँ अन्डरग्राउन्ड हो क्या, लिफ्ट पनि छ यहाँभित्र, तर मनाइ छ यहाँभित्र पस्नको लागि। पिरामिड जस्तो बनाएको छ यार यो, यार कस्तो खतरा। घाम पनि चर्को लाग्छ। ल यहाँ चाहिँ मान्छेहरू बस्नु भएको छ, फेरि थाकेर बसेको होला। शीतल भनेको फेरि यही मात्र छ, फेरि अरू पनि छ बस्ने ठाउँ चाहिँ, सायद थाकेरै होला। अहिले चाहिँ लास्ट गर्मी छ यार, आम्मा काठमाडौँमा सुद्धा गर्मी छ यार। अब हुन चाहिँ म बुटोलको हो होइन, तर पनि अब काठमाडौँमा बसेकै 4.5 वर्ष जति भयो, 4.5 कि 5 वर्ष भयो होइन। लास्टै अहिले चाहिँ आफूलाई पनि गर्मी लाग्न लागिसक्यो क्या यो घामले। त्यही माथि यो आज कालो टी सर्ट लाएर आएको झन् पोल्यो भने। ल म तपाईँहरूलाई अब सिधै दायाँ बायाँ कतै पनि केही नभनिकन सिधै तपाईँहरूलाई म धरहरा देखाइदिन्छु है त। ल यो एरिया चाहिँ फेरि यस्तो छ है। तपाईँहरूलाई वासरुम जानु छ भने यहाँ छ फेरि, यो चाहिँ वासरुम हो होइन, तपाईँहरूलाई गाह्रो होला फेरि। अब हामी भत्केको धरहरा पनि हामी हेरौँ है त। ल यो चाहिँ भत्केको है त, 2072 वैशाख 12 गते भत्केको चाहिँ यही नै हो। यस्तो छ, म अलिकति नजिक जान्छु है त। धेरै मान्छेहरूले त्यो समय चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो। यो चाहिँ पहिलाको समयमा यो चाहिँ इन्ट्री गर्ने ढोका थियो है त, पहिला नैको समयमा। यसको त ठुलो इतिहास छ यार जे भने नि, तर यसलाई चाहिँ राम्रोसँग यसलाई संरक्षण गरेर राख्नुपर्छ कि, यसलाई चाहिँ बचाएर। यत्रो 9 तला धरहरादेखि कतिजनाले त हाम पनि फाले के, हाम फाल्नेदेखि लिएर होइन कतिजना बच्ने कोसिस गरे तर पनि बच्न सकेन यार है। बिचरा त्यो समय सोच्दा त कालो दिन भने पनि भयो त्यो त। यो सबै यो फलामहरू लगाएर पानीहरूले देखि लिएर होइन कुनै पनि कुराले असर नगरोस् भनेर चाहिँ यसलाई यसरी बचाएर राखेको छ, यो के हो जालीहरू लगाएर। जुन यो भत्केको धरहरा देख्नुभयो, म सानोमा 8 क्लासमा हो कि 7 क्लासमा म काठमाडौँ आएको थियो। अनि त्यो बेला चाहिँ मलाई धरहरा चढ्ने एकदम ठुलो इच्छा थियो है। ल एकछिन म यहाँ बसेँ है त। यो।
भत्केको धरहरामा चाहिँ अब अहिले त भत्केको धरहरा होइन, अब पहिला नैको समयमा चाहिँ म 7-8 मा पढ्ने बेला चाहिँ मलाई धरहरा चढ्ने एकदम ठुलो इच्छा थियो कि, एकदम रहरै थियो, तर त्यो सफल चाहिँ हुन सकेन। तर पनि अब अहिले चाहिँ जे होस् म यो धरहरा मैले हेर्ने मौका पनि पाएँ भत्केको होइन, चढ्ने मौका नपाए पनि जे होस् इतिहास चाहिँ यसको ठुलो छ होइन। यो देख्न पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो। र अनि अहिले चाहिँ यो सेतो टावर भनौँ, ए सरी के अरे धरहरा जुन यो छ, यसमा चाहिँ जे होस् म चढ्ने चाहिँ सोचिरहेको छु होइन। मैले टिकट पनि काटिसकेँ। यो चाहिँ पछाडिको भाग हो, यो चाहिँ बाहिर निस्किने भाग हो। अनि त्यहाँ मान्छेहरू टन्नै हुनुहुन्छ। त्यहाँ लिफ्टमा चढ्नको लागि चाहिँ लाइन लाग्नुपर्ने हुन्छ, त्यही भएर त्यहाँ लाइन लागिरहनु भएको छ। त्यहाँ पनि एउटा कतिजना मान्छेहरू छिर्ने, कतिजना मान्छे भित्र पसाउने, कतिजनालाई चाहिँ त्यहीँ एकैछिन कुराउने भन्ने प्रकारले चाहिँ त्यहाँ राखेको छ है त। ल अब चाहिँ हामी भित्र पसौँ है त। ल म पनि भित्र पस्छु, अहिले धेरै गर्मी छ। ल म चाहिँ अब यहाँ सिँढी चढ्न लाग्छु पहिला सुरु चाहिँ, अनि बल्ल धरहराको पालो आउँछ। टिकट चाहिँ यहाँ छ है, टिकट देखाउनु पर्ने हुन्छ हाम्रो सेक्युरिटी दाइलाई। झन्डै लडिरह दाइ टिकट
केमा जाने? लिफ्टमा जाने हिँडेर?
हिँडेर जानु दाइ। हस् धन्यवाद। ल म चाहिँ धरहराभित्र इन्ट्री पनि गरिसकेँ र म चाहिँ सिँढी चढ्दैछु है त। यो चाहिँ सेकेन्ड फ्लोर। ल काठमाडौँ आएको बेला चाहिँ कतिजना चाहिँ काठमाडौँमै हुनुहुन्छ र धरहरा पनि चढिसक्नु भएको छ होइन, र कतिजना चाहिँ काठमाडौँ भएर पनि चढ्नु भएको छैन। अनुभव लिनुहोस् है। अब पुरानो धरहरा त छैन, ओरिजिनल पहिलाको, तर पनि अनुभव चाहिँ लिनुपर्ने हुन्छ के कस्तो देखिन्छ होइन। धरहरा चाहिँ किन बनाइएको हो भनेर चाहिँ तपाईँहरूले युट्युबमा हिस्ट्रीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल अहिले म चाहिँ फोर्थ फ्लोरमा आइसकेँ। ल म चाहिँ यहाँ फिफ्थ फ्लोरमा आइसकेँ। ल तपाईँहरूले चाहिँ अन्दाज गर्नुहोस् है कति फ्लोरसम्म छ यो चाहिँ होइन। मैले फिफ्थ फ्लोर भनिदिइसकेँ, अब तपाईँहरूले अन्दाज गर्नुहोस् कि अब कति फ्लोर छ है त। मैले यो सिँढीहरू गन्दा चाहिँ मतलब यो तलको भुइँ र माथिकोलाई चाहिँ नगनिकन सिँढी मात्र गन्दाखेरि चाहिँ कति 9वटा जति हो क्या, 1 2 3 4 5 6 7 8 9, 9 स्टेप चाहिँ सबै भर्याङहरूमा रहेछ है। ल हेर्नुहोस् न कति आयो, 1 2 3 4 5 6 7 8 र यो अन्तिम 9। ल मैले चाहिँ यो गनेको है त, तलदेखि गन्दै आएको 9 स्टेप जति रहेछ। ल तपाईँहरूले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले फुल हेरिदिनु होला र साथ पनि दिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि तपाईँहरूले गरिदिनु होला है त मेरो च्यानललाई, ताकि तपाईँहरूले नयाँ नयाँ भिडियोहरू साथै मेरो अनुभव, मैले बिताएका दिनहरू कसरी बिताएँ होइन, नयाँ नयाँ ठाउँहरूमा गएर त्यो कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है त। सास फुलिसक्यो मेरो, पिस खोज्दा खोज्दा रेस्ट इन पिसै होला जस्तो भइसक्यो है, थाकिसक्यो म त, हावा निस्क्यो मेरो। उफ कति फ्लोर हो यो त, ल फ्लोरै छैन र यो त लेखेकै छैन। यो सिँढी चढ्दै गर्दाखेरि चाहिँ अब यतातिर चाहिँ सबै ठाउँमा यस्तो छ क्या यतातिर, अनि यहाँ लिफ्टहरू पनि छ होइन। म चाहिँ लिफ्टमा आएको होइन। अब लिफ्टमा आयो भने त के नै मजा यार होइन, मजाको अनुभव पनि हुँदैन होइन। यो अब धरहरा चढ्दै गर्दाखेरि भित्र के के छ, लिफ्टमा त के नै देखिन्छ र, एकैचोटि सुइँ तल गयो सुइँ माथि आयो होइन, केही मजा आउँदैन के। भयो भने चाहिँ अहिले झर्ने बेला चाहिँ म लिफ्टमै आउने कोसिस गर्नेछु, किनकि थाकिरहेको हुन्छ, सास फुलिरहेको हुन्छ। ल अहिले म कति फ्लोर, अहिले म 11 फ्लोरमा आइसकेँ है त। ओह तपाईँहरूले चाहिँ अन्दाज हान्नुहोस् है, अन्दाज हान्नुहोस्। ल कमेन्टमा तपाईँहरूले लेख्नुहोस् त्यहाँ चाहिँ कति फ्लोरसम्म छ भनेर। यसरी लेख्नभन्दा बरु त्यो बेला पढेको भए पास हुन्थ्यो होला यो मान्छे, खै शङ्का लाग्छ त्यो मान्छे फेलै भयो होला, किनकि शिक्षा त पायो होला अवश्य नै, शिक्षा पाएर पनि अब यस्तो भित्ता कोर्ने मान्छेलाई त के भन्नु हो। ल ल, यस्तो बदमास काम चाहिँ नगरौँ, यसरी चाहिँ लेख्न भएन, अटेरी बदमास। ल ल, धेरैजना मान्छेहरू आइरहनु भएको छ, भिड पनि त्यस्तै छ होइन। तपाईँहरू पनि आउनुहोस् है घुम्नको लागि। ल फाइनल्ली म चाहिँ यहाँ माथि पुगिसकेँ है त। ल यो चाहिँ फ्लोर 20 है त, अन्तिम चाहिँ यही नै हो। ल म चाहिँ अब यहाँ धरहराको एक फन्का हान्दैछु है त। मान्छेहरू पनि टन्नै आएको छ, सायद मेरो आवाज पनि सुन्नेको छैन होला किनकि भिडभाड धेरै छ क्या यहाँ चाहिँ। ल तपाईँहरूले फोटो पनि खिच्न सक्नुहुन्छ, यहाँ क्यामेराम्यानहरू छन्। तलको भ्यू चाहिँ यस्तो छ है त। जस टुँडिखेलदेखि लिएर चाहिँ यहाँ स्काई वक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ छ है। त्यसको टिकट चाहिँ फेरि 1000 छ नि। यो चाहिँ स्काई वक हो। यहाँदेखि चाहिँ स्वयम्भू पनि देखिन्छ। तपाईँहरूले सायद मोबाइलमा क्लियर देख्नु भएको छैन होला, तर मैले चाहिँ यहाँ राम्रोसँग देखिरहेको छ। ल जे होस्, यहाँदेखि चाहिँ टुँडिखेलदेखि लिएर होइन स्काई वक अनि त्यसपछि फुटबल स्टेडियमदेखि लिएर सबै एकदम क्लियर देखिन्छ है माथिदेखि चाहिँ। यहाँ माथिबाट हेर्दा चाहिँ कस्तो त्यो किरा जस्तो देखिने क्या माथिबाट हेर्दाखेरि है। मान्छेहरू त्यो एउटा के भन्छ यो गाडीहरू के जुन यो छ नि त, गेम खेले जस्तो देखिने के, एउटा गेम छ त यस्तै। ल साथीहरू, म चाहिँ थाकेर यहाँ धरहराको 20 फ्लोरमा चाहिँ म यहाँ बसिरहेको छु यहाँ भुइँमा। जे होस् एउटा फेसिलिटी चाहिँ यहाँ के के रहेछ भन्दाखेरि जस्तै अब त्यो त हुनै पर्यो होइन, जस्तै आग लागि समस्याहरू हुँदाखेरि अब घन्टी बज्नेदेखि लिएर पानी किचकिरी फाल्ने होइन, अनि लिफ्टहरू चाहिँ जे होस् राम्रो रहेछ, मलाई त्यो चाहिँ राम्रो लाग्यो। अनि अब अर्को कुरा भनेको चाहिँ राति सुत्न चाहिँ मजा आउँछ जस्तो लाग्यो मलाई त, सरर हावा पनि लाग्ने है, मच्छर पनि नलाग्ने, ठिक छ जस्तो लाग्यो, गजब लाग्यो मलाई चाहिँ यसो विचार गर्दाखेरि है। ल अब म चाहिँ फर्किन लागेको, मैले आराम पनि गरिसकेँ। यहाँ यसरी यहाँ भुइँमा बसिरहेको छु म चाहिँ यहाँ होइन, जो शीतल पनि भएछ। ल अब चाहिँ म जान्छु है त तलतिर। ल मैले चाहिँ जे होस् अब धेरै कुराहरू हेरेँ होइन, जे होस् रमाइलो लाग्यो मलाई चाहिँ, र म चाहिँ घरतिर फर्किन लागेको है। ल साथीहरू, म चाहिँ धरहरा पनि म चढिसकेँ र अहिले म चाहिँ बाहिर निस्किन लागेको है त। ल यहाँ चाहिँ लिफ्टको लागि लाइनहरू बस्नु भएको छ है। ल सायद तपाईँहरूले फुल भिडियो पनि तपाईँहरूले हेरिसक्नुभयो होला। र अहिले म चाहिँ यहाँ मेन धरहरामा छु है त। त्यो जुन अहिले बनेको छ त्यो चाहिँ मेरो लागि त्यस्तो साह्रो के भन्छ एकदम विशेष चाहिँ छैन, तर मेरो लागि विशेष गरी चाहिँ यो धरहरा चाहिँ छ है, किनकि यसको चाहिँ हिस्ट्री चाहिँ एकदम खतरा छ क्या। त्यही भएर म चाहिँ यहाँ बसेर अन्तिम भिडियो चाहिँ मैले निकालिरहेको छु है त। ल अब म चाहिँ घरतिर जाँदैछु, अब धेरै नै घुमिसकियो होइन। अब गएर अब टपरी मोमो पनि खानु पर्यो। र अब जति पनि तपाईँहरूले यो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र अझै तपाईँहरूले नयाँ भिडियोहरू अझै चाहनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि र अन्तिममा सब्सक्राइब पनि तपाईँहरूले गर्न नबिर्सिदिनु होला। हस् हुन्छ, बाई बाई।